दुर्गा प्रसाईजीको सम्बन्ध लरेन्ससँग देखियो भने लरेन्सको को मान्छे हो त? हैन, नाम होला, फोटो होला, उहाँसँग दुर्गा प्रसाईसँग चाहिँ टेलिफोन वार्ता भएको कुराहरू होला। दुर्गा प्रसाई के पागल हुन्? त्यसै नभइकन त उनले पनि भनेनन् होला। 19 को संविधानमा जानुपर्छ। यदि प्रधानमन्त्रीले राजीनामा दिनु भएन भने नेपाली काङ्ग्रेस फुट्छ। यो सत्ता समीकरण चाहिँ अब टुट्दैछ। दुर्गा प्रसाईजीले उठाएको सवाल सही छ, हैन, सवाल चाहिँ सही छ। यहाँ त कसैको नामबाट पनि कसैलाई धम्की दिनलाई सकिन्छ। किन व्यवसायीहरूलाई अनेकौं नामबाट उहाँले फोन गरेर लाउनुहुन्छ? यो कुरा चाहिँ म विश्वास गर्दिनँ। हामी प्रधानमन्त्रीको रूपमा शेखर कोइरालालाई चाहिँ नि हामी अगाडि बढाउँछौँ भनेर उहाँले मसँग टेलिफोनमा चाहिँ नि हिजो बेलुका बताउनु भयो। सिआइबीमा उहाँलाई लगिएको छ, ठिक छ, केही छैन, उहाँ सुरक्षित हुनुहुन्छ। दुर्गा प्रसाईको लरेन्स बिश्नोईसँग सम्पर्क छ भन्ने कुरा विश्वासयोग्य छैन। लरेन्सका केही मान्छेहरू नेपालमा पनि आएका छन् भन्ने चाहिँ मैले पनि जानकारी पाएको हो, सुनेको हो र उनीहरूले नेपालको नागरिकता र नेपालको पासपोर्ट समेत प्रयोग गरेका छन्। प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनु पर्थ्यो। 19 गतेको भ्रमण भनिएको छ मङ्सिरको, हैन? अब त्योभन्दा अगाडि नै सरकार ढल्ने चाहिँ म सुन्दैछु। नेपाल कम्युनिस्ट पार्टी के भीतर सत्ता संघर्ष का सामना कर रहे हैं। सुन्नु है, यो मैले हाइलाइटको भन्दैछु। ग्लोबल वाच एनालाइसिस रिपोर्ट के लेखक रोलैंड जेकवार्ड लिखते हैं, ये विश्वसनीय रूप से पता चला है कि उनका मीरा वार्ड बैंक की जिनेवा शाखा में एक खाता है। काङ्ग्रेस टुक्रियोस् या नटुक्रियोस्, तर ओलीजीको सरकारबाट चाहिँ काङ्ग्रेस अलग हुन्छ। आँखाले हेरेर यो कुरालाई हो होइन भन्न सकिँदैन। प्रधानमन्त्री ओली चाइना भ्रमणमा जाँदै हुनुहुन्छ भने उहाँले ठिक गरिराख्नु भएको छ, उहाँ जानुपर्छ चाइना, किन नजाने चाइना? प्रधानमन्त्रीजी चीन भ्रमणमा जानुभयो भने यहाँले भने जस्तो बीआरआई प्रोजेक्टमा उहाँले हस्ताक्षर गर्नुहुन्छ, गर्नै हुन्छ उहाँले।
हजुर
यो व्यवस्था नै कोल्याप्स हुन्छ। काङ्ग्रेस फुटेर अथवा काङ्ग्रेसले चाहिँ नि सत्ताबाट अलग हुने निर्णय गर्यो भने प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ, संसद विघटन गरिदिनुहुन्छ।
योगीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। जय गुरु गोरख।
योगीजी, अहिले पछिल्लो समयमा एउटा विषयले नेपालको राजनैतिक वृत्त, सामाजिक वृत्त तातिरहेको छ कि दुर्गा प्रसाईले मङ्सिर 7 गते यो व्यवस्था विरुद्ध हामी सडकमा आउँछौँ, सडक सङ्घर्ष गर्छौँ, जनता उतार्छौँ भन्ने बिचमै उहाँले एउटा भिडियो सार्वजनिक गरिदिनु भयो, जुन भिडियोमा नेकपा एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायत एमालेका नेताहरूको चाहिँ कम्बोडियामा 32.5 अर्ब रुपियाँ नेपाली लगानी त्यहाँको टेलिकममा भएको छ भन्ने विषय आयो, कागजातसहित आयो भिडियो। यो भिडियो फेक हो भन्ने कुरा पनि अहिले धेरै चर्चाको विषय रहेको छ। यो फेक हो, यसमा नाम मिल्दैन, यसमा हस्ताक्षर मिल्दैन भन्ने विषय छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दुर्गा प्रसाईको यो भिडियो र यसपछि उब्जेका यी विभिन्न विषयलाई यहाँले कसरी हेर्नु भएको छ? यो कताबाट आयो विषय?
हेर्नुहोस्, यसलाई दुईटा तरिकाले मैले चाहिँ हेर्छु। किन भन्दाखेरि
हजुर
एउटा सूचना विश्लेषकको हिसाबले र कुनै समय म सूचनामा 45 वर्षसम्म म खेलिरहेको र अहिले पनि म सूचनामा खेल्छु। अब जहाँसम्म दुर्गा प्रसाईजीले यो जुन जारी गर्नुभएको यो छ, अब यो सक्कली हो या नक्कली हो भन्ने कुराको आधिकारिकता चाहिँ अहिले मैले चाहिँ आधिकारिक रूपमा यसलाई चाहिँ नि यसको वैज्ञानिक परीक्षण नगरी मैले भन्न सक्दिनँ।
हो, हजुर
तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो विषयले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर प्रश्न चाहिँ उठायो।
हजुर,
अब विदेशमा हुन्थ्यो भने प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनु पर्थ्यो र छानबिन गर भनेर बाटो खोल्नु पर्थ्यो। अब यहाँ भइगयो के भन्दाखेरि सिआइबीले उहाँलाई दुर्गा प्रसाईजीलाई बिहान एरेस्ट गर्यो। दिउँसो सिआइबीको प्रवक्ताले होवेन्द्र बोगटीजीले के भन्नुभयो भन्दाखेरि यो भ्रामक कपोकल्पित प्रधानमन्त्री विरुद्ध चाहिँ उ गरिएको भन्ने आदि इत्यादि विभूषणयुक्त ऊ लगाएर एउटा चाहिँ नि वक्तव्य उहाँले दिनुभयो सिआइबीको उसबाट प्रवक्ताको हैसियतले।
हजुर।
त त्यसमा कुनै ऊ चाहिँ मैले देखिनँ, खालि दुर्गा प्रसाईको यो भ्रामक मात्रै भन्ने कुरो देखियो होइन उहाँको भनाइअनुसार।
हजुर।
तर हाम्रो सिआइबीले अथवा सिआइबीको प्रवक्ताले तपाईँको चाहिँ नि यसको चाहिँ नि वैज्ञानिक परीक्षणै नगरिकन त्यति छिटो हतारमा किन विज्ञप्ति जारी गर्नुभयो अथवा प्रतिक्रिया दिनुभयो? आँखाले हेरेर यो कुरालाई हो होइन भन्न सकिँदैन होइन।
हजुर।
यसको चाहिँ नि उहाँको हस्ताक्षर, प्रधानमन्त्रीको यो हस्ताक्षर हो कि होइन, होइन? यहाँनिर अब नागरिकताको कपी पनि यहाँनिर पेस्ट गरिएको छ। यो यावत कुरालाई हेर्दाखेरि तपाईँको पहिले सुरु प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो, त्यस पछाडि छानबिन गर्नलाई उ गर्नुपर्ने हो र त्यो छानबिन गर्ने निकाय भनेको हाम्रो सिआइबी नै हो। हेर्नुहोस् है, प्रहरी नै हो अन्तत। त प्रहरीले इन्टरपोल मार्फत अथवा त्यहाँनिरको चाहिँ नि कम्बोडियाको चाहिँ नि सरकारसँग गएर त्यो आदि इत्यादि कुरामा खोजबिन गरेर
हजुर।
अलिकति समय लिएर चाहिँ नि जनतामा चाहिँ नि यसको जानकारी जनाउनु दिनु ठिक हुन्थ्यो होइन।
हजुर।
त सिआइबीले यस प्रकारको चाहिँ नि यो दिनुले, हतारमा प्रतिक्रिया दिनुले प्रहरीमाथि पनि दबाब परे जस्तो देखिन्छ होइन, र यो घटनालाई चाहिँ नि ढाकछोप गर्न खोजे जस्तो चाहिँ देखिन्छ।
हजुर। हजुर।
अब दुर्गा प्रसाईजीको यो कुरामा मेरो अर्को एउटा कुरा के आएको छ भन्दाखेरि एकजना विदेशी लेखकले एउटा किताबै लेखेका रहेछन्, त्यसको ट्याक्स मलाई चाहिँ कसैले पठाउनु भएको थियो यो है।
हजुर। हजुर।
अब यसमा के भन्छ भने नेपाल कम्युनिस्ट पार्टी के भीतर सत्ता संघर्ष का सामना कर रहे हैं। सुन्नु है, यो मैले हाइलाइटको भन्दैछु। रिपोर्ट में ओली के खिलाफ कुछ गंभीर आरोप लगाए गए हैं। इसमें आरोप लगाया गया है कि नेपाल के मौजूदा प्रधानमंत्री की संपत्ति पिछले कुछ वर्षों में बढ़ी है और ओली पर विदेशों में धन छुपाने का भी आरोप लगाया है। अब यो कसले भन्यो भन्दाखेरि ग्लोबल वाच एनालाइसिस भन्ने एउटा संस्थाको लेखकले यो चाहिँ नि दुर्गा प्रसाईजीको यो आउनुभन्दा अगाडि उसले चाहिँ नि यिनी खोज पत्रकार पनि हुन् होइन, र यह दावा किया है कि नेपाल के इस बात का उत्कृष्ट उदाहरण है कि कैसे चीन आर्थिक रूप से कमजोर देशों में पैठ बनाने के लिए भ्रष्ट नेताओं को उपयोग कर रहा है भनेर चाहिँ नि भन्छ। अर्कोतिर यसले के भन्छ भने ग्लोबल वाच एनालाइसिस रिपोर्ट के लेखक रोल्यान्ड जेकवार्ड लिखते हैं, ये विश्वसनीय रूप से पता चला है कि उनका मीरा वार्ड बैंक की जिनेवा शाखा में एक खाता है। अब जिनेवा शाखामा चाहिँ नि एउटा खाता छ भनेर भन्दैछ, जो बुलेवार्ड जार्जेस फेवन में एक साधारण इमारत में स्थित है। त्यो ठाउँको नाम पनि भन्दैछ। उन्होंने कहा कि खाते में दीर्घकालीन जमा और शेयर के रूप में 5.5 मिलियन अमेरिकी डलर का निवेश किया गया है भनेर यसले भन्यो।
हजुर।
जैकवार्ड का दावा है कि यह खाता सालाना आधार पर ओली और उनकी पत्नी को कुल 5 लाख डलर कमाई देता है। हेर्नुहोस् है, अब यो भन्दैछ रिपोर्ट सम्पूर्ण है और 68 वर्षीय व्यक्ति के खिलाफ भ्रष्टाचार के आरोप के उदाहरण देती है। विस्फोटक रिपोर्ट के अनुसार 2015-16 में नेपाल के प्रधानमन्त्री के रूप में ओली के पहले कार्यकाल के दौरान ऐसी रिपोर्ट थी कि नेपाल में तत्कालीन चीनी राजदूत बु चुन ताई की सहायता से उन्होंने दूरसंचार में निवेश करने की प्रक्रिया शुरू की थी। कंबोडिया क्षेत्रीय स्वास्थ्य मंत्री और कई वरिष्ठ सलाहकारों समेत ओली के विश्वासपात्र पर भी रिश्वत लेने का आरोप है। ग्लोबल वाच एनालाइसिस प्रधानमंत्री के रूप में ओली के दूसरे कार्यकाल के दौरान कुछ सौदा का भी हवाला देता है, जहां चीनी कंपनी को फायदा पहुंचाया गया है।
यो रिपोर्टले यो भनिरहेछ है।
हजुर,
यो ग्लोबल यो
यो आधिकारिक रिपोर्ट नै होइन?
होइन, उनले लेखेको एउटा पुस्तकमा र पत्रिकामा आएको कुरोलाई मैले यो भन्दैछु।
हो।
अब यो कति आधिकारिक हो कति आधिकारिक होइन, यसको त्यो पत्रकार अथवा त्यो लेखकले जानुन्, यो यसको जिम्मेवारी मैले लिन सक्दैन। उदाहरण के लिए दिसंबर 2018 में विवादास्पद चीनी दूरसंचार प्रमुख हुआवे की डिजिटल एक्सन रूम स्थापित करने का ठेका दिया गया था और वह भी बिना किसी प्रतिस्पर्धा बोली के, यहाँ तक कि आवश्यक विशेषज्ञता वाली सरकारी स्वायत्त वाली नेपाल टेलिकम्युनिकेसन को भी नजरअंदाज कर दिया गया।
हजुर
रिपोर्ट में आगे आरोप लगाया है, बाद की जांच के संकेत मिला कि प्रधानमन्त्री के राजनीतिक सल्लाहकार विष्णु रिमाल के बेटे ने वित्तीय लाभ के बदले में इस सौदे के लिए दबाव डाला था भनेर चाहिँ अब यो तपाईको चाहिँ नि ग्लोबल वाच एनालाइसिसले गरेको एउटा खोजी अनुसन्धानको उसमा यो रिपोर्ट प्रकाशित भएपछि अहिले भारतका केही मिडियाहरूले चाहिँ नि यो गरेको हो होइन।
हजुर हजुर हजुर
अब यसको सत्य तथ्य कति छ त्यो मैले भन्न सक्दिनँ। हाम्रो छानबिन गर्ने निकाय सिआइबी नेपाल प्रहरी हो र यो छानबिन हुनुपर्छ। दुर्गा प्रसाई, अब मैले यसबारेमा काङ्ग्रेस नेत्री तपाईँको सुजाता कोइरालासँग मैले प्रतिक्रिया मागेको थिएँ कि दुर्गा प्रसाईको यो यस्तो यस्तो आएको छ, तपाईँ के भन्नुहुन्छ भनेर मैले भने।
हजुर
उहाँ हिजो कम्बोडिया जाँदै हुनुहुँदो रहेछ। त उहाँले के भन्नुभयो भने दुर्गा प्रसाई के पागल हुन्, त्यसै नभइकन त उनले पनि भनेनन् होला, त्यत्रो प्रमाण जुटाएर चाहिँ उनले गरे भन्ने कुरो छ।
हजुर
अब यसमा अब अहिले आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू पनि छन् होइन, अब हस्ताक्षर चोरीका कुराहरू पनि छन्, यी आदि इत्यादि कुरा नहोला पनि भन्न सकिँदैन।
हजुर
तर प्रधानमन्त्री त विवादमा पर्नुभयो, भ्रष्टाचारको विवादमा त उहाँ परिसक्नुभयो। त प्रधानमन्त्रीले चाहिँ नि, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त यो विवादलाई निराकरण गर्नको लागि उहाँले पदबाट राजीनामा दिनुपर्ने हो र छानबिनलाई चाहिँ नि सहयोग गर्न भनेर गर्नुपर्ने हो हैन।
हजुर
उहाँले न पदबाट कुनै राजीनामा दिनुभएको छ हैन, न चाहिँ नि यसमा तपाईको चाहिँ नि छानबिन कमिटी नै न गठन गराउनु भएको छ निष्पक्ष हैन।
हजुर
त मेरो जानकारीमा के आएको छ भन्दाखेरि हिजो एउटा टोली नै तपाईको चाहिँ नि सुजाता कोइराला, देवराज घिमिरे, राजन भट्टराई हैन, म अरूको पनि नाम
हो हो। मङ्सिर 7 गते आन्दोलनको कमान्डर गर्नुभएका नेकपा एमालेका स्थायी कमिटी सदस्य राजन भट्टराई पनि कम्बोडिया गइसक्नु भएको छ।
हो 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 उहाँ मात्रै होइन, हो हो उहाँ मात्रै होइन, यहाँ जानु को को भएको छ भन्दाखेरि
सभामुख देवराज घिमिरे पनि कम्बोडिया जाने कार्यक्रम तय भइसक्यो। को को जानु भएको छ कम्बोडिया?
अन्य पनि जानुभएको छ। यहाँ म हेर्दैछु, अन्य पनि जानुभएको छ भन्ने यहाँ म कहाँ जानकारी आएको छ होइन, यो म हेर्दैछु। खैर उहाँहरूको नाम अहिले यहाँ मैले भेटिनँ। जे होस्, एउटा ठुलै जम्बो टोली चाहिँ नि कम्बोडिया एउटा कुनै कार्यक्रमको बहानामा गएको छ।
हजुर
मलाई लाग्छ सुजाता कोइरालाजी जसरी त्यहाँ प्रस्थान गर्नुभयो त्यो केही कुरा उहाँ बुझ्नलाई नै जानुभएको छ, पार्टीको हिसाबले बुझ्न जानुभएको छ।
हजुर
उहाँ पनि नेपालको परराष्ट्र मन्त्री र उपप्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हो। अब यसले चाहिँ के सङ्केत गर्यो अब भन्दाखेरि यो सत्ता समीकरण चाहिँ अब टुट्दैछ। शेरबहादुर देउवामाथि ठुलो दबाब परिसक्यो होइन।
हजुर
उहाँमाथि इन्डियन र अमेरिकन दबाब चाहिँ नि भयानक रूपले परिसक्यो। र कि तपाईँ ओलीजीसँगको सत्ता गठबन्धन तोड्नुहोस्, कि होइन भने काङ्ग्रेस फुट्छ भन्ने यस किसिमको ऊ भइसकेपछि नेपाली काङ्ग्रेस अहिले
दबाब के कारणले आएको छ? नेपाली काङ्ग्रेस र शेरबहादुर देउवामाथि ओलीसँगको गठबन्धन तोड्न चर्को चाहिँ दबाब छ भन्ने कुरा त चर्चामा छ, के कारणले आएको छ दबाब?
हो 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 म भन्दैछु यसमा के कारण छ भन्ने कुरालाई पनि म खुलासा गर्छु कि
हजुर, किन तोड्न चाहन्छ नेपाली काङ्ग्रेस ओलीसँगको गठबन्धन?
हो यसमा के भयो भन्दाखेरि यहाँ एउटा रिपोर्ट पत्रिकाले छापेको छ, विदेशी मिडियाले, Nepal Prime Minister claim that India and American activities are openly playing the role in Nepal's politics.
हजुर
Party's central committee meeting of CPN ML and instructed their activities member to have an action against them. Why did PM KP Oli said? Nepal's PM claimed that Indian and American activities are openly playing the role in Nepal's politics. Party's central committee meeting of CPN UML and instructed their activities member to have an action against them. अब यहाँ के भनियो भने
हजुर
पार्टीको सेन्ट्रल कमिटीको मिटिङमा प्रधानमन्त्री ओलीज्यूले के भन्नुभयो भने यो पत्रिकाको रिपोर्ट अनुसार नेपालमा अमेरिकन र इन्डियनहरूको चाहिँ नि खुलेआम नेपालको आन्तरिक राजनीतिमा चाहिँ नि खेल्न थाले, यस विरुद्ध चाहिँ नि हामी चाहिँ एकजुट भएर एक्सनमा जानुपर्छ भनेर उहाँले त्यो कुरो ल्याउनु भयो।
हजुर
र ऊ सोध्छ कि किन प्रधानमन्त्रीले त्यसो भन्नुभयो भनेर चाहिँ उसले रिपोर्टमा उ गरेछ। सँगसँगै यो जब यो रिपोर्ट आयो, यो रिपोर्ट आइसकेपछि माओवादी अध्यक्ष कमरेड प्रचण्डले ओलीजीमाथि के आरोप लगाउनु भयो भने कि तपाईँले चाहिँ नि चाइना कार्ड खेल्नुभयो भनेर उहाँले आरोप लगाउनु भयो। अब कूटनीतिक रूपमा त्यसरी हाम्रा मित्र राष्ट्रहरू विरुद्ध ठाडो शब्दमा त्यसरी गर्न नहुने थियो होइन, तर त्यसले एउटा तरङ्ग चाहिँ फेरि ल्याइदियो। अब यहाँ म के देख्दैछु, म
हो, माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीको चीन भ्रमण चाइना कार भनिदिनुभयो।
हो
भारतसँग विशिष्ट सम्बन्ध थियो, पहिला भारत भ्रमणमा गएर चीन भ्रमण जानु उपयुक्त हुन्थ्यो लगायतका धेरै कुरा उहाँले भन्नुभएको छ।
हो त यो इङ्ग्लिसमा यो रिपोर्ट जुन आएको छ तल, यो रिपोर्ट अनुसार प्रधानमन्त्रीज्यूले पार्टी केन्द्रीय समितिमा आफ्ना कार्यकर्ताहरू सेन्ट्रल मेम्बरहरूलाई निर्देशन दिनु स्वाभाविक कुरो हो होइन, त देशको पक्षमा उभिनु पनि स्वाभाविक हो होइन। तर पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ चाइना कार्ड खेल्नु भनेर चाहिँ उहाँले भन्नुको मतलब उहाँले चाहिँ फेरि इन्डियाको कार्ड खेल्न थाल्नु भएको हो कि भन्ने पनि प्रश्न उठ्छ। त अब यसलाई हामीले एउटा कुरो के हेर्दैछु मैले भन्दाखेरि हिजो मैले नेपाली काङ्ग्रेसका केही केन्द्रीय नेताहरूसँग सम्पर्क गर्दाखेरि अब कि पार्टीले ओलीजीलाई छोड्छ होइन, के होइन भने शेरबहादुरजीबाट चाहिँ हामी अलग हुनुपर्छ भन्ने त्यो आन्तरिक ऊ भइरहेको छ। र कोइराला क्याम्पबाट चाहिँ नि तपाईँको शेखर कोइरालालाई प्रधानमन्त्रीको चाहिँ नि रूपमा अगाडि बढाइँदैछ। र अब यस कुराको पुष्टि मैले सुजाता कोइरालाजीलाई सोधेको थिएँ कि के उसबाट चाहिँ तपाईँहरू सत्ताबाट अलग हुँदै हुनुहुन्छ भनेर मैले सोधेको थिएँ।
हजुर हजुर
अब यो विवाद आइसक्यो, दुर्गा प्रसाईले यत्रो कुरोहरू गरिसक्नुभयो, अब प्रधानमन्त्रीले राजीनामा पनि दिनुभएको छैन, छानबिनको बाटो पनि खुला गर्नुभएको छैन, सत्तामा बसेर उहाँले चाहिँ नि आफूमाथि लागेको एलिगेसनलाई चाहिँ नि ढाकछोप गर्दै हुनुहुन्छ भन्ने उहाँको आरोप थियो। त्यसकारणले हामी प्रधानमन्त्रीको रूपमा शेखर कोइरालालाई चाहिँ नि हामी अगाडि बढाउँछौँ भनेर उहाँले मसँग टेलिफोनमा चाहिँ नि हिजो बेलुका बताउनु भयो। उहाँ त्यति बेला कम्बोडिया जाने तयारीमा उहाँ एयरपोर्टमा हुनुहुन्थ्यो। उहाँ 25 तारिक म फर्किन्छु भन्ने पनि उहाँले जानकारी गराउनु भएको छ। र अब सुजाताजीसँगै अन्य नेकपा एमालेका नेताहरू पनि जानुभएको छ, जस्तो देवराज घिमिरे, राजन भट्टराई पनि कम्बोडिया प्रस्थान गरेको भन्ने कुरो थाहा हुन आएको छ होइन।
हो,
अब मलाई के लाग्छ भन्दाखेरि दुर्गा प्रसाईजीले उठाएको सवाल सही छ होइन, सवाल चाहिँ सही छ, प्रमाण चाहिँ यो सत्य हो असत्य हो त्यो अहिले मैले भन्न सक्दैन, किनभने यसमा ल्याब परीक्षण हुन एउटा जरुरी छ, हस्ताक्षर परीक्षण हुन जरुरी छ, र तपाईको सम्बन्धित देशमा गएर अनुसन्धान गर्नलाई जरुरी छ, त्यहाँको गभर्मेन्टसँग गरेर अनुसन्धान गर्नु पर्थ्यो। तर हाम्रो प्रहरीको सिआइबीले हतार हतारमा त्यहाँका प्रवक्ताले भनिदिनु भयो यो भ्रामक हो या त्यहाँ भनेर चाहिँ उहाँले प्रधानमन्त्रीमाथि यस्तो आरोप लगाएको हुनाले दुर्गा प्रसाईलाई चाहिँ गिरफ्तार गरिएको हो भनेर भन्नुभयो। हाम्रो के सिआइबी त्यति छिटो त्यति फास्ट छ? तपाईँको 10-11 बजे दुर्गा प्रसाईलाई चाहिँ नि पक्राउ गरिएको छ, 2 बजेभित्रमा उहाँले चाहिँ नि आफ्नो वक्तव्य दिइसक्नुभयो। त यो कुराको प्रहरी वैज्ञानिक प्रयोगशालामा यसको पहिलो त हस्ताक्षरको कुरो हुन्छ, यो हस्ताक्षर हो कि होइन भन्ने कुरो। दोस्रो कुरो यी आदि इत्यादि विषयमा मौन रहेर प्रहरीले आफ्नो इन्भेस्टिगेसन गर्नु पर्थ्यो। प्रधानमन्त्री ठिक हुनुहुन्थ्यो हुनुहुन्नथ्यो, भ्रष्टाचार गर्नुभएको हो होइन भन्ने कुरोको निर्कोल प्रहरीले गर्ने होइन। प्रहरीले एउटा प्रतिवेदन तयार पारेर होइन अदालतमा चाहिँ नि मुद्दा दायर गर्नुपर्ने हो र अदालतले के फैसला गर्थ्यो होइन, कम्बोडियाबाट चाहिँ नि अन्य ऊहरू निकालेर ल्याउनुहोस् भन्थ्यो कि के भन्थ्यो होइन।
हजुर
अब अदालतको फैसला पनि केही आएको छैन, अदालतमा मुद्दा पनि केही दायर भएको छैन, कुनै अनुसन्धानै गरिएको छैन होइन। त अब दुर्गा प्रसाईजीलाई चाहिँ नि ठ्याक्क पक्रेर लगेर चाहिँ नि उहाँलाई हुल्दियो होइन। ठिक छ, दुर्गा प्रसाईजीले अब यसमा चाहिँ साइबर क्राइम कानुनको कुन धाराले आकर्षित हुन्छ होइन, सामान्य प्रधानमन्त्रीज्यूको मानहानि भयो कि भएन होइन, भयो भने पनि त्यो चाहिँ नि अदालतले नै भयो भएन भनेर टुङ्गो लाउने कुरो पनि अदालतको हो होइन।
हजुर।
अब प्रहरीले उहाँलाई चाहिँ नि लगेको छ सिआइबीले। अब यो सिआइबीले होइन, यो साइबर ब्युरोले हेर्नुपर्ने कुरा हो होइन। सिआइबीमा उहाँलाई लगिएको छ, ठिक छ, केही छैन, उहाँ सुरक्षित हुनुहुन्छ। प्रहरीले लग्नुको मतलब कुनै ऊ चाहिँ होइन।
तर उहाँमाथि योगीजी धेरै विषयमा अहिले कुरा आइरहेको छ। एकजना भारतीय गुन्डा लरेन्ससँग पनि उनको सम्बन्ध भएको र लरेन्सले यहाँ नेपालका व्यवसायीहरूलाई र सिआइबीलाई समेत धम्की दिएको भन्ने विषय पनि अहिले चर्चाको विषय रहेको छ। मैले तपाईँलाई ठ्याक्कै भन्न चाहन्छु कि अहिले यो विषय यति चर्चामा रहेको छ कि उनले ब्याङ्करहरूलाई गाएर रकम फिरौती माग्नेदेखि लिएर आएर त्यहाँका चाहिँ उनको सम्बन्ध भनेको भारतका एकजना गुन्डा नायक लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीलाई धम्कीपूर्ण फोन आइरहेको समेत प्रहरीले पनि अहिले बताएको छ। उनीसँग दुर्गा प्रसाईको भारतका गुन्डा नायकसँग लरेन्स बिश्नोईसँग दुर्गा प्रसाईको नजिकको सम्बन्ध रहेको र यो योजनाबद्ध रूपमा चाहिँ दुर्गा प्रसाईले फिरौती माग्ने, व्यवसायीलाई धम्काउने, ब्याङ्कहरूलाई धम्काउने काम गरेका छन् भन्ने विषय पनि अहिले अनुसन्धानको विषय भनेर प्रहरीले भनिराखेको छ।
होइन।
यो विषय के हो?
हेर्नुहोस्, लरेन्स बिश्नोई गुजरातको जेलमा छन् हो। लरेन्स बिश्नोईलाई एक्लै थुनिएको छ, उनको चारैतिर चाहिँ नि सुरक्षा छ।
दुर्गा प्रसाईको लरेन्स बिश्नोईसँग सम्पर्क छ भन्ने कुरा विश्वासयोग्य छैन।
हजुर,
हुनसक्छ लरेन्स बिश्नोईको नाममा कसैले धम्की दिएको हुन सक्ला, होइन?
यो लरेन्स बिश्नोईको नाम लिएर नेपालका व्यवसायीलाई धम्की पुनः 141वटा कल आयो भन्ने भन्दैछ, प्रहरीले त भन्दैछ।
सुन्नुहोस् न, म भन्दैछु, होइन, म भन्दैछु, यहाँ त कसैको नामबाट पनि कसैलाई धम्की दिनलाई सकिन्छ। दुर्गा प्रसाईलाई तपाईँको पैसाको खाँचो छैन हो, उहाँ आफै एउटा मेडिकल व्यवसायी, उहाँको अनेकौँ व्यापारहरू छ। अब दुर्गा प्रसाईले लरेन्स बिश्नोईसँग जोडिराख्नु पर्ने, उहाँलाई पैसा चाहिने त्यस्तो आवश्यकता मलाई चाहिँ देख्दिनँ। र दुर्गा प्रसाईको तपाईँको लरेन्स बिश्नोईसँग कुनै सम्बन्ध छ भन्ने कुरो चाहिँ नि यो अलिकति प्रतिशोधपूर्ण हो कि भन्ने पनि मलाई लाग्छ, होइन? अब दुर्गा प्रसाई जस्तो एउटा स्पष्ट र तपाईँको खरो मान्छेले बरु तपाईँको सिधै प्रेसबाटै उहाँले भन्नुहुन्छ, होइन? उहाँले आम जनतालाई नै राखेर उहाँले भनिराख्नु भएको छ नि, किन व्यवसायीहरूलाई अनेकौँ नामबाट उहाँले फोन गर्न लाउनुहुन्छ? यो कुरा चाहिँ म विश्वास गर्दिनँ।
हजुर।
तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि मेरो जानकारीमा आएको लरेन्सका केही मान्छेहरू नेपालमा पनि आएका छन् भन्ने चाहिँ मैले पनि जानकारी पाएको हो, सुनेको हो, होइन?
हजुर।
यो मैले सुनेको कुरा गर्दैछु। तिनीहरूसँग मेरो कुनै भेटघाट चिनाजाना केही पनि छैन। र उनीहरूले नेपालको नागरिकता र नेपालको पासपोर्ट समेत प्रयोग गरेका छन् भन्नेसम्म पनि कुरा छ। अब नेपालको नागरिकता र नेपालको पासपोर्ट प्रयोग गर्ने मान्छेले नेपालभित्रै धम्की चाहिँ दिँदैनन्। उनीहरू बरु क्यानाडामा गएर धम्की देलान्, अमेरिकामा गएर धम्की देलान्, अथवा सिङ्गापुर दुबईबाट धम्की देलान्। अब ती मान्छे लरेन्सकै हुन् भन्ने के ग्यारेन्टी छ, होइन? कुनै ग्यारेन्टी त छैन नि लरेन्सको उसको त, होइन? लरेन्स त भित्र छन्। तर अब चाहिँ यो चाहिँ एउटा कुरो खतरा चाहिँ बढ्यो। मैले महेश सर, एभरेस्ट टेलिभिजनमै मैले भनेको थिएँ कि नेताहरूको सुरक्षामा, मन्त्रीहरूको सुरक्षामा अब खतरा बढ्छ र बढ्यो, मैले भनेको थिएँ, होइन?
हजुर, हो भन्नुभएको थियो हजुरले। हो
त त्यो खतरा अब यहाँका जुन दुर्गाजीले चाहिँ नि 55-56 जना कति मारवाडीहरू भन्नुभएको छ, तिनीहरूमाथि पनि त्यो खतरा बढ्यो, होइन?
हो
साथसाथै सामान्य प्रधानमन्त्रीज्यूमाथि पनि खतरा बढेको हुनसक्छ, होइन? अन्य नेताहरूमाथि पनि खतरा बढेको चाहिँ मैले महसुस गरेको छु, होइन? यो जुन किसिमको ऊहरू भइरहेको छ र यसमा तपाईँको चाहिँ नि विगतको हामीले घटनाक्रमलाई पनि हेर्नुपर्छ।
हजुर।
त्यस बेलाका पूर्व मन्त्री एकजना राप्रपाका मन्त्री सांसद थिए, तिनलाई चाहिँ नि अन्डरवर्ल्डले मारिदियो, होइन?
हजुर।
एकजना मुसलमान मन्त्री थिए, कपिलवस्तुबाट प्रतिनिधित्व गर्थे, यो 56 सालको कुरा हो, मिर्जा दिल सादबेग उहाँको नाम, होइन? त त्यो एउटा इन्टेलिजेन्स अपरेसन अन्तर्गत गराइएको थियो। जमिम शाहलाई मारियो, त्यो पनि इन्टेलिजेन्स अपरेसन अन्तर्गत गरिएको थियो। अब अहिले जुन लरेन्सको कुराहरू आइराखेको छ, यो पनि कतै इन्टेलिजेन्स अपरेसन मार्फत विदेशीहरूले त गराइराखेका छैनन्, त्यसलाई इन्कार गर्न सकिँदैन।
हजुर।
र
त्यो नेपालका व्यवसायी दुर्गा प्रसाईको पनि लरेन्ससँग नाम जोडियो, भारतका गुन्डा नायकहरूसँग नाम जोडियो।
होइन, अब हेर्नुहोस्, यस्तो कुरो हुन्छ,
यहाँ नेपालमा धम्की दिएको फोन आइरहेको छ, लरेन्सको नाममा चाहिँ व्यवसायहरूलाई धम्काउने काम भएको छ भनेर स्वयं सिआइबीले प्रहरीले भनिराखेका छ।
होइन, सिआइबीले प्रहरीले अनुसन्धान नै नगरी त्यो धम्की लरेन्सकै मान्छे हुन् भन्ने ग्यारेन्टी के छ? त लरेन्सको मान्छे हुन् भने पक्राउ गरेर चाहिँ नि सार्वजनिक गर्नु पर्यो, हो हामी चाहिँ लरेन्सका मान्छे हौँ भनेर।
तपाईँको चाहिँ नि चार पोका चाहिँ नि बोर्डरबाट कपडा ल्याएको मान्छेलाई पुलिसले चाहिँ नि दुईतिर चाहिँ नि बन्दुक यसरी राखेर फोटो खिचाएर यत्रो यत्रो अक्षरमा चाहिँ नि ठुलो तस्कर चाहिँ नि समाइयो भनेर चाहिँ नि गर्छ। लरेन्स बिश्नोई भनेको त अन्तर्राष्ट्रिय उसमा चाहिँ उनको चाहिँ नि सञ्जाल बिछिएको छ होइन। अब त्यसको पछाडि कुन कुन एजेन्सीले काम गराइराखेका छन् होइन, त त्यो पक्षलाई हामीले हेर्नुपर्छ। प्रहरीकै सबै कुरालाई चाहिँ नि हामीले विश्वास गर्नलाई सक्दैनौँ। किन भन्दाखेरि तपाईँहरू जस्तो पत्रकारहरूले प्रहरीकै कुरालाई मात्रै सत्य मानेर चाहिँ नि तपाईँहरूले
होइन, यस्तो विषय आयो भन्ने कुरा सिआइबी अब प्रहरीलाई विश्वास त अब गर्नु पर्यो, राज्यका निकाय हुन्, न्यायालयलाई प्रहरीलाई विश्वास गर्दाखेरिमा उहाँहरू त्यसो भन्नुहुन्छ।
होइन यस्तो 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 के भन्दाखेरि ठिक छ, दुर्गा प्रसाईजीको सम्बन्ध लरेन्ससँग देखियो भने लरेन्सको को मान्छे हो त होइन, नाम होला, फोटो होला, उहाँसँग दुर्गा प्रसाईसँग चाहिँ नि टेलिफोन वार्ता भएको कुराहरू होला होइन, अथवा जो यहाँका चाहिँ नि व्यवसायीहरूलाई धम्की दिएको भन्ने कुराहरू होइन, पोलिटिकल लिडरहरूलाई धम्की आयो भन्ने कुराहरू यो कति सत्य छ होइन, त्यसमा त पत्रकारले पनि अनुसन्धान गर्नु पर्यो होइन, र पुलिसले अनुसन्धान गर्ने कुरो त आफ्नो ऊ त छँदैछ
होइन, पुलिसले त अहिले दुर्गा प्रसाईको घरबाट मोबाइल, ल्यापटपहरू लगायतका सामानहरू बरामद गरेको छ। दुर्गा प्रसाईको घरबाट पक्राउ परेका 9 जनामाथि पनि मुद्दा चलाउने निर्णय भइसकेको छ। योगीजी।
होइन। अब त्यो चाहिँ कस्तो हुन्छ भने यसलाई टेक्निकल पक्षबाट हेर्नुपर्छ कि मोबाइलको चाहिँ नि तपाईँको मोबाइलबाट कहाँ कहाँ कुरा गरिएको थियो, के के गरिएको थियो होइन, ल्यापटपबाट के के गरिएको थियो, यो विधि विज्ञान प्रयोगशालाले चाहिँ नि हाम्रो नेपाल प्रहरीको उसले चाहिँ यसको चेक जाँच गर्छ। चेक जाँच गर्दाखेरि तपाईँको 1 महिना 2 महिना पनि लाग्न सक्छ होइन। त्यस पछाडि मात्रै दुर्गा प्रसाईजीको लरेन्ससँग सम्पर्क थियो कि थिएन भन्ने कुरो त्यसबाट खुल्न आउँछ होइन। अब जहाँसम्म व्यवसायीहरूसँगको कुरो भनेर जुन छ नि, अब व्यवसायीहरूलाई तर्साउने धम्काउने तपाईँको चाहिँ नि ऊहरू त बिहारबाट पनि गरिदिन्छन् कति मान्छेले होइन। अब जस्तो तपाईँको पप्पु यादवलाई तपाईँको लरेन्सका मान्छेहरूले धम्की दिइरहेको भन्ने कुरो भारतीय सञ्चार माध्यमहरूमा आइरहेको छ। यो नौलो कुरो होइन हेर्नुहोस्, किनभने अहिले मान्छेहरू चाहिँ नि बेरोजगार भएका छन् होइन, चाहे नेपालमा होस् चाहे भारतमा होस्, 1-2 लाख रुपियाँको लागि मान्छेको मर्डर गरिदिन्छन्। उनलाई त्यो पनि थाहा हुँदैन कि म के कामको लागि कसलाई मार्न जाँदैछु होइन, कसले त्यो 2 लाख रुपियाँ दियो त्यो पनि थाहा हुँदैन। जानकारीमा आएसम्म लरेन्स बिश्नोईको चाहिँ नि त्यो जुन सङ्गठनका मान्छेहरू भनेर भनिएको छ, ती मान्छेहरूले तपाईँको भारतीय प्रहरीले पक्राउ गर्दाखेरि उनीहरूको बयानमा चाहिँ 2 लाख रुपियाँ दिएको, हामी चाहिँ लरेन्सका मान्छे हौँ भनेर स्वीकारेका छन्।
हजुर
तर लरेन्ससँग चाहिँ तपाईँको तिनको कुनै सम्पर्कै देखिँदैन हेर्नुहोस् होइन।
हजुर हजुर
जबकि लरेन्स गुजरातको साबरमती जेलमा तपाईँको चाहिँ नि उनलाई एक्लै राखिएको छ है, त्यो अत्यन्तै कडा सुरक्षाका बिच राखिएको छ। त्यसले गर्दाखेरि दुर्गा प्रसाईजीको लरेन्स बिश्नोईसँग सिधै सम्पर्क होला भन्ने कुरामा चाहिँ म एक रत्ती पनि विश्वास गर्दिनँ होइन।
हजुर। दुर्गा प्रसाईले नेपालका व्यवसायहरूलाई, ब्याङ्करहरूलाई धम्काएर रकम मागिरहनु भएको थियो भन्ने विषय पनि आयो यो विषयमा, यसमा के भन्नुहुन्छ योगीजी?
अब यस्तो हुनसक्छ, सुन्नुहोस्, दुर्गा प्रसाईजीले पनि पाउने पैसा होला, लेनदेनका कुरा होलान्, उहाँ पनि एउटा व्यवसायी हो, उहाँको पनि ब्याङ्कसँग चाहिँ नि सम्बन्ध छ होइन। त्यसकारणले उहाँले आफ्नो कुरा गर्दा थर्काउनु भएको होला, उहाँको आफ्नो बोली पनि अलिकति कडै छ होइन, खरो टाइपको मान्छे हुनुहुन्छ, जे छ त्यसलाई मुफोट रूपले चाहिँ अगाडि भनिदिनुहुन्छ होइन। त्यसले गर्दाखेरि लरेन्स सरेन्सको यो कुरा चाहिँ दुर्गा प्रसाईजीको उसमा चाहिँ त्यति विश्वासयोग्य मलाई लाग्दैन।
हजुर
बरु दुर्गाजीकै कोही मान्छेले चाहिँ धम्काएका हुन सक्लान्, किन भन्दाखेरि जस्तो अब पुण्य गौतमजीलाई रडले हानियो होइन, त पछि पक्राउ पर्दाखेरि दुर्गाजीको कार्यकर्ता भन्ने चाहिँ आयो होइन।
हजुर।
अनि एकजना डिएसपीलाई पनि, केपी शर्मा भन्ने पूर्व डिएसपीलाई पनि पशुपतिमा चाहिँ नि कालो मोसो दलियो, जुत्ता माला लगाइयो, उहाँको जिब्रो काटिदिन्छुसम्म पनि भनियो होइन। हो, त्यस्ता व्यक्तिहरू कसैबाट भयो होला होइन, थर्काए होलान् होइन। त राजनीतिक दलका मान्छेहरूले पनि त, उनीहरूका भातृ सङ्गठनकाहरूले पनि त थर्काएका छन् नि। हिजो माओवादी विद्रोह हुँदा पनि प्रचण्डजीका मान्छेले पनि त थर्काएकै हुन्, हत्या गरेकै हुन् होइन।
हजुर।
त यो नौलो कुरो होइन, उहाँहरूले सिकाउनु भएको हो होइन। नेपालमा तपाईँको पञ्चायती व्यवस्था हुँदाखेरि कहिल्यै पनि यस्तो थिएन होइन। थर्काउने ओर्ने, कसैलाई चाहिँ मारिहाल्ने यस्तो थिएन। झगडाझाँटी हुन्थ्यो, अलिअलि हुन्थ्यो, पुलिसले पक्रिन्थ्यो, लग्थ्यो, थुन्थ्यो आदि इत्यादि हुन्थ्यो। अब अहिले टेक्नोलोजी पनि बढेको छ होइन, मोबाइलको जमाना छ, अनेक कुरोहरू चाहिँ हुन सक्छ, हुन नसक्ने भन्ने कुरा होइन। तर यो लरेन्सको कुरामा चाहिँ लरेन्सका मान्छे काठमाडौँमा चाहिँ नि हुन सक्छन् होइन।
हजुर।
अब दुर्गाजीको चाहिँ लरेन्ससँगै सोझै सम्बन्ध छ भन्ने कुरालाई चाहिँ म पत्याउँदिनँ। अब यसमा चाहिँ प्रहरीले नै अनुसन्धान गर्नुपर्छ, हाम्रो सिआइबीले नै गर्नुपर्छ, किनभने त्यहाँ सिआइबीमा पनि एक्सपर्टहरू हुनुहुन्छ होइन।
हजुर।
अब यसमा चाहिँ जस्तो प्रधानमन्त्रीका कुराहरूमा पनि आएका कुराहरूमा पनि त्यसरी फट्ट चाहिँ प्रवक्ता जस्तो होइन। अब त्यहाँ माथि हाम्रो एआई साहब हुनुहुन्छ दीपक थापा होइन, उहाँहरू एउटा चाहिँ नि एक्सपर्ट हो। अब त्यो लेभलमा पुगिसकेको व्यक्तिहरूले त्यसरी चाहिँ दुर्गाजीलाई पक्राउ गरेको लगत्तै तपाईँको 1-2 घन्टाभित्रमै यो चाहिँ नि भ्रामक हो भनेर चाहिँ कसरी भन्नुभयो?
हजुर। अब अर्को विषयमा जाउँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चीन भ्रमणमा जाँदै हुनुहुन्छ। माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीज्यूको चीन भ्रमण चाइना कार्ड भनेपछि यो विषय धेरै चर्चाको विषय भयो। सिङ्गो नेकपा एमाले पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष प्रचण्डले यो बोली फिर्ता लिनुपर्छ, यो भनाइ फिर्ता लिनुपर्छ, माफी माग्नुपर्छ भन्ने विषय एमाले विज्ञप्ति मार्फत जनायो। अब प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बीआरआईका कुराहरू छन्, कम्युनिस्ट एकताको कुराहरू पनि उठिराखेको छ। चीन भ्रमणभन्दा अगाडि एमालेका एउटा ठुला नेताहरू 15 जना नेताहरू चीन भ्रमणमा गइसक्नु भएको छ। अगाडि जिम्मा पाउनु भएको छ चाँजो पाँचो मिलाउने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले। प्रधानमन्त्री ओलीको चीन भ्रमण लगायतका विभिन्न सम्झौताका कुराहरू जुन छन्, यो सम्झौता चीन भ्रमणलाई कसरी हेर्न सकिन्छ?
हेर्नुहोस्, अब नेपालको प्रधानमन्त्री चीन भ्रमणमा जानै हुँदैन भन्ने कुरो होइन प्रधानमन्त्रीको हैसियतले होइन। जब चीन सरकारले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई निमन्त्रणा दिइसकेपछि उहाँ जानुहुन्छ है, भारतले निमन्त्रणा दिएको भए पनि उहाँ जानुहुन्थ्यो होइन। अब भारतसँगको उहाँको सम्बन्ध चिसिएको अवस्था चाहिँ हो। अब नेपालको प्रधानमन्त्री चाइना जानुहोस् कि जापान जानुहोस् कि अमेरिका जानुहोस् कि भारत जानुहोस्, त्यो अरूलाई त चासोको विषय होइन।
हजुर।
त्यसमा चाहिँ हाम्रो प्रधानमन्त्री भनेको नेपाली, सम्पूर्ण नेपालीको प्रधानमन्त्री हो। त्यो केपी शर्मा ओली मात्रै होइन, त्यो पद हो, त्यो संस्था हो होइन। त्यसमा प्रधानमन्त्री ओली चाइना भ्रमणमा जाँदै हुनुहुन्छ भने उहाँले ठिक गरिराख्नु भएको छ, उहाँ जानुपर्छ चाइना। किन नजाने चाइना? नेपाल र नेपालीको हित हुन्छ भने प्रधानमन्त्री जानुपर्छ। तर प्रधानमन्त्री चाइना भ्रमणमा जाँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार नेतृत्व यहाँ चाहिँ ढल्ने अवस्था चाहिँ सिर्जना भएको छ है।
हजुर।
देशी विदेशी शक्तिहरूको कारणले ढल्ने अवस्थामा चाहिँ पुगेको छ।
हजुर।
र अब सामान्य प्रधानमन्त्रीजीको 19 गतेको भ्रमण भनिएको छ मङ्सिरको होइन। अब त्योभन्दा अगाडि नै सरकार ढल्ने चाहिँ म सुन्दैछु, थाहा पाउँदैछु।
सरकार ढल्ने सम्भावना छ, यो सिस्टम नै कोल्याप्स हुने सम्भावना छ भन्ने चर्चाहरू पनि केही गरी व्यवस्थाले फ्याँकिन्छ भन्ने कुराहरू पनि चर्चामा छ।
हो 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 सुजाता कोइरालालाई को मैले उसलाई शब्दलाई लिने हो भने उहाँले मलाई स्पष्टसँगले के भन्नुभएको छ भने अबको प्रधानमन्त्री शेखर कोइरालालाई बनाउने हो,
काङ्ग्रेस टुक्रिएर
काङ्ग्रेस टुक्रियोस् या नटुक्रियोस् तर ओलीजीको सरकारबाट चाहिँ काङ्ग्रेस अलग हुन्छ भनेर उहाँले प्रष्ट भन्नुभएको छ। कम्बोडिया जानु।
कहिलेसम्म भन्ने कुरा छ
अब त्यो फलानु दिन चिलानु दिन चाहिँ मैले भन्न सक्दिनँ होइन, तर मैले काङ्ग्रेसका मित्रहरू होइन सँग भेट्दाखेरि र माओवादीका मित्रहरूसँग मैले भेट्दाखेरि, केन्द्रीय लेभलका नेताहरूसँग मैले भेट्दाखेरि सम्भवतः 10 दिनभित्रमा यो सरकार ढल्छ भन्ने कुरो चाहिँ गर्नुभएको छ।
हो। यहाँ चर्चा के छ भने प्रधानमन्त्री ओली चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यहाँ बीआरआई जीएसआई लगायतका कुराहरूमा चाहिँ हस्ताक्षर हुँदैछ भन्ने विषय छ। सँगै हिजो मात्रै भारतका स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदी नेपाल आउनुभयो, नेपाल भ्रमणमा। यो भ्रमणलाई लिएर, चीन भ्रमणलाई लिएर तपाईँले भने जस्तो यो गठबन्धनभित्र बीआरआईको कुरा जुन काङ्ग्रेस र एमाले बीच जुन मतभिन्नता छ यसलाई लिएर सरकार ढल्छ भन्ने चर्चा गरिरहेको छ नि, यो कि यसै हुन्छ कि के हो?
हो हो होइन, त्यस्तो होइन।
तपाईँलाई के सूचना प्राप्त भएको छ?
अब हेर्नुहोस्, भारतको सेनाध्यक्ष भनेको नेपालको मानार्थ सेनापति र नेपालको प्रधान सेनापति भनेको भारतको मानार्थ सेनापति। यो हाम्रो चाहिँ 7 दशकदेखि चलिआएको नेपाल र भारतको सैन्य कूटनीति अन्तर्गतको ब्रदर आर्मी रिलेसन हो होइन। त्यस उद्देश्यले उपेन्द्र द्विवेदी चाहिँ नि यहाँ आउनुभएको हो होइन।
हजुर
अब सैन्य डिप्लोमेसीमा के के कुराहरू हुन सक्छन् त्यो मैले अहिले भन्न सक्दिनँ होइन, किनभने त्यो सेनाको हाई लेभलको चाहिँ नि डिप्लोमेसी हुने कुराहरू हो।
हजुर
अब ओली सरकारलाई ढाल्नलाई सैन्य प्रमुख आउनु पर्दैन। हेर्नुहोस्, यहीँकै दूतावासले नै यहाँ चाहिँ काम तमाम गरिदिन सक्छ हेर्नुहोस् होइन। त उहाँबाट प्रधान सेनापति नै आउनुपर्ने चाहिँ होइन। म यस अर्थले के भन्छु भन्दाखेरि भारतका सामान्य प्रधान सेनापति उपेन्द्र द्विवेदीलाई भगवान श्री पशुपतिनाथको यस तपोभूमिमा, यस दिव्य भूमिमा आएकोमा उहाँलाई चाहिँ नि हामी नाथयोगीहरू स्वागत गर्छौँ होइन।
हजुर हजुर
तर अब भारत सरकारले नेपालको आन्तरिक मामिलामा चाहिँ हस्तक्षेप नगरोस्, त्यो पनि हामी भारतीय मित्रहरूलाई भन्छौँ होइन, हाम्रा अन्य मित्रहरूलाई पनि भन्छौँ। अब प्रधानमन्त्रीजी चीन भ्रमणमा जानुभयो भने यहाँले भने जस्तो बीआरआई प्रोजेक्टमा उहाँले हस्ताक्षर गर्नुहुन्छ, गर्नै हुन्छ उहाँले, यसमा दुई मत छैन।
हजुर
किन भन्दाखेरि यो जुन किसिमको अहिले मिडियामा जे जसरी कुराहरू आइरहेको छ, यो भनेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढाल्ने रणनीति अन्तर्गत एउटा छ।
हजुर
अर्को भनेको यो व्यवस्था नै कोल्याप्स हुन्छ।
हजुर
हेर्नुहोस्, यो व्यवस्था नै कोल्याप्स हुन्छ। त्यो अब म भन्दैछु, त्यसको सङ्केत होइन, म स्पष्टै भनिदिन्छु।
कसरी कोल्याप्स हुन्छ यो व्यवस्था? के छ त्यसको सङ्केत के छ?
अब प्रधानमन्त्रीजी उहाँ गइसकेपछि जीएसआईमा पनि उहाँले ग्लोबल सेक्युरिटी इन्भेस्टमेन्ट, यो चाइनाको एउटा ऊ हो, र त्यसमा यसभन्दा अगाडि राष्ट्रपति विद्या भण्डारीजीले उहाँले हस्ताक्षर गर्नुभएको थियो होइन। त्यो त्यति बेला अलिकति त्यो सानो उसमा थियो। अहिले 180वटा चिनले नेतृत्व गरेका देशहरू छन् होइन, त्यसमा रुस पनि छ होइन, अन्य मुस्लिम राष्ट्रहरू पनि छन्। त त्यसमा गएर उहाँले हस्ताक्षर गर्नुहुन्छ भन्ने मैले पनि जानकारी पाएको हो होइन।
हजुर
अब अहिले प्रधानमन्त्रीको भ्रमणै नभइकन यो कुरामा चाहिँ उहाँले हस्ताक्षर गर्नुहुन्छ भन्दाखेरि पनि त्यो हचुवाको कुरो हुनसक्छ होइन, किनभने प्रधानमन्त्री को पदै गयो भने फेरि कसले हस्ताक्षर गर्ने, त्यो अर्को समस्या आउँछ होइन।
हजुर
त अब प्रधानमन्त्रीमाथि एलिगेसन लागिसकेको छ, गम्भीर आरोप लागेको हो। दुर्गा प्रसाईले जुन उठाउनु भयो यो सत्य होला असत्य होला त्यो भोलिको दिनले देखाउँछ। अब यहाँनिर तपाईँको मैले यो व्यवस्था कोल्याप्स हुन्छ भनेर मैले भन्न खोजेको कारण के हो भन्दाखेरि यदि काङ्ग्रेस फुटेर अथवा काङ्ग्रेसले चाहिँ नि सत्ताबाट अलग हुने निर्णय गर्यो भने प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ, संसद विघटन गरिदिनुहुन्छ।
हजुर
संसद विघटन गरिसकेपछि एउटा यहाँ भ्याकमको स्थिति चाहिँ नि निर्माण हुन्छ हेर्नुहोस्। र त्यो भ्याकमको स्थितिमा तपाईँको यहाँ अब सधैँ यो सरकार ढाल्ने र सरकार बनाउने खेल अब रहँदैन। यो संविधान 62-63 को संविधान यो पूर्ण रूपले असफल भइसकेको छ है।
हजुर,
र यसलाई हाम्रा छिमेकी दुई मित्र राष्ट्रहरूले पनि मान्यता दिएका छैनन्, चीन र भारतले पनि, हैन।
संसद विघटन हुन्छ, अन्तरिम सरकार गठन हुने सम्भावना बढ्यो।
अन्तरिम सरकार बन्न सक्छ, त्यसमा चाहिँ यी राजनीतिक दलका मान्छे समाहित हुन्छन् भन्ने जरुरी छैन। नागरिक समाजबाट पनि आउन सक्छन्, राजनीतिक दलका मान्छेहरू पनि जो अलिक भ्रष्टाचारमा नभएका राष्ट्रवादी त्यस्ता मान्छेहरू पनि आउन सक्छन्। त्यस पछाडि एउटा चुनावको मिति त्यस पछाडि तोकेर संविधान निर्माण गर्ने भन्ने कुरा पनि हुनसक्छ, अथवा 47लाई टेकेर अर्को संविधानमा जाने भन्ने पनि हुनसक्छ, या 47कै संविधानलाई पनि त्यसलाई पुनर्स्थापना गर्नलाई सकिन्छ। तर 47को संविधानलाई पनि तपाईँको माओवादीले त अस्वीकार गरेकै हो, त्यही बेला विद्रोह गरेकै हो, र काङ्ग्रेस एमाले लगायत अन्य राजनीतिक दलले पनि त्यसलाई स्वीकारेरै आएका हुन्, होइन।
हजुर,
र 62-63 को जनआन्दोलन र 72को संविधान अब पूर्ण रूपले फेलियर भयो, 47को पनि फेल भयो। अब
राजसंस्था फर्किने सम्भावना हो त? पूर्वराजा ज्ञानेन्द्र शाह पनि भोलि लुम्बिनी जाने कार्यक्रम तय गर्नुभएको छ।
म यसलाई क्लियर गरिसकौँ, म क्लियर गर्दैछु, हो म क्लियर गर्दैछु।
उहाँले लुम्बिनीको एक पूजा कार्यक्रममा सहभागी हुन।
अब तपाईँको चाहिँ नि के हुनसक्छ भन्दाखेरि यो संविधान पनि र व्यवस्था पनि कोल्याप्स भइसकेपछि 47को संविधानमा गए पनि, चुनाव गरे पनि यिनै भ्रष्टहरू, यिनै नालायकहरू चाहिँ आउँछन्।
हजुर,
अनि राजा राजगद्दीमा बसे पनि राजाले चाहिँ नि यो अहिलेको यो व्यथितिलाई चाहिँ सम्हाल्न सक्ने अवस्था चाहिँ रहँदैन, एकदमै गाह्रो परिस्थिति हुन्छ, होइन। किनभने राजासँग पनि कुनै जादुको छाडी त छैन। त अब 19को संविधानमा जानुपर्छ। 19को संविधानमा व्यवस्थाको नाम जे राखौँ, बहुदलीय पञ्चायत राखौँ अथवा प्रजातान्त्रिक पञ्चायत राखौँ अथवा अन्य कुनै नाम राखौँ, अब नाम पनि छैन, हेर्नुहोस् नाम पनि छैन। तपाईँको गणतान्त्रिक लोकतन्त्र भनियो त्यो पनि छैन, अब बहुदलीय प्रजातन्त्र भन्यो त्यो पनि छैन, होइन। 19मा जानुको त म त विकल्प देख्दिनँ। हेर्नुहोस्, यी भ्रष्ट तस्कर होइन, भूमाफिया, तपाईँको सहकारी ठगहरूलाई तपाईँको चाहिँ ठेगान लगाउनको लागि त तपाईँको त राजाको त अब आवश्यकता भइसक्यो। किनभने देशको चाहिँ आर्थिक अवस्था पनि जर्जर भइसक्यो, युवाहरू विदेश पलायन भइसके, होइन। त देश एउटा चाहिँ द्वन्द्वको स्थितिमा गइसक्यो। अब दुर्गाजीको यो कुरो र तपाईँको दुर्गाजीको यो कुरो र यो चाहिँ तपाईँको ग्लोबल वाच एनालाइसिसले यो यिनका लेखक हुन् बुलेट वार्ड जार्सेस फेवन भन्नेले लेखेको कुरो सत्य हो भने प्रधानमन्त्रीले राजीनामा दिनुको विकल्प छैन। यदि प्रधानमन्त्रीले राजीनामा दिनु भएन भने नेपाली काङ्ग्रेस फुट्छ, यो म भन्दैछु। फुटेन भने पनि नेपाली काङ्ग्रेस ओलीजीबाट अलग हुन्छ। अहिले शेरबहादुरजीमाथि ठुलो दबाब चाहिँ परिरहेको छ, त्यो अमेरिकाबाट पनि परिरहेको छ, भारतबाट पनि परिरहेको छ, अन्य मित्र राष्ट्रहरूबाट पनि परिरहेको छ। यस परिस्थितिलाई निहाल्दाखेरि चाहिँ यो व्यवस्था अब सिद्धिन्छ, यो संविधान पनि सिद्धिन्छ, राज संस्था ल्याउनुको विकल्प छैन।
हस् योगीजी, समय पनि सकिया छ। समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद। जय गुरु गोरख।